आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। कृषि औजार मर्मतका लागि दक्ष जनशक्ति उत्पादन गर्दै एस.केटी नेपाल कृषि यान्त्रिकरण तालिमले कृषकलाई ठूलो सहयोग पुग्ने आयोजकको विश्वास। गलगाड निवारणका लागि एक महिनासम्म आयोडिन महिना मनाइने, सन् 2018 को अन्त्यसम्ममा आयोडिनयुक्त नुनको उपभोग 95% पुर्याउने सरकारको लक्ष्य। कुचोको मूल्य हरेक वर्ष घट्ने क्रम जारी, मूल्य ओरालो लागेपछि कृषक चिन्तित। मुलुकभित्रै रहेको प्राकृतिक स्रोतको उपयोग गर्दै मुलुकलाई आर्थिक समृद्धितर्फ अघि बढाउनुपर्ने उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई। दोस्रो बैंकिङ एक्स्पो 2018 काठमाडौंमा सुरु, वित्तीय चेतना नभएका कारण सर्वसाधारणमा बचत गर्ने बानीको विकास नभएको गभर्नर डाक्टर चिरंजीबि नेपालको भनाई। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। एस.केटी नेपालले कृषि औजार मर्मतका लागि दक्ष जनशक्ति उत्पादन गर्न कृषकहरूलाई 6 दिने तालिम दिएको छ। पछिल्लो समय कृषिको यान्त्रिकरणमा वृद्धि भए पनि कृषि औजारको मर्मत गर्न नसक्दा किसानहरू आजित भएपछि एस.केटी नेपालले यस्तो सहजताका लागि तालिम दिएको हो। ठूलो रकम खर्चिएर कृषि औजार खरिद गरिए पनि त्यसलाई चलाउन र मर्मत गर्न किसानहरूले नसक्दा कृषि औजार नै बोझिलो हुने समस्या बढेपछि तालिम दिएको एस.केटी नेपालका प्रबन्ध निर्देशक कृष्ण शर्माले जानकारी दिनुभयो। तालिममा सहभागी युवाहरूलाई विभिन्न किसिमका कृषि औजारको मर्मत गर्न सिकाइएको र स्थानीय तहमा किसानहरूलाई ठूलो सहयोग पुग्ने विश्वास आयोजक एस.केटी नेपालको रहेको छ। त्यस्तै नेपाल कृषि अनुसन्धान परिषद नार्कका इन्जिनियर गंगाराम भण्डारीले निजी क्षेत्रले गरेको यस्तो कामको प्रशंसा गर्दै नेपालको कृषि क्षेत्रमा सुहाउँदो मेसिन र दक्ष जनशक्ति उत्पादन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। भक्तपुरमा सम्पन्न भएको तालिममा 33 जिल्लाका करिब 50 युवाहरू सहभागी भएका थिए।
हरेक किसानहरू आफैले पनि किनेर नगदमा किनेर लानुभएको मेसिनहरू छ। ती मेसिनहरू बिग्रिएर बसेको अवस्था पनि देखिएको छ। अब ती बिग्रिएर बसेका मेसिनहरू चाहिँ तपाईँहरूको हातबाट त्यो मर्मत हुनेछ, त्यो किसानहरू लाभ हुनेछन्, किसानहरूले फाइदा लिनेछन् र तपाईँको व्यवसाय पनि वृद्धि हुनेछ भन्ने हामी आशा लिएका छौँ। त्यो आशाको मध्यनजर गरेर नै हामीले तपाईँको यस कार्यक्रमलाई चाहिँ आयोजना गरेका हौँ। हामीले लगभग यो 12 वर्षको दौरानमा यो यति ठुलो कार्यक्रम हामीले निजी क्षेत्रबाट एस.केटी नेपालले जुन पहल लिएर अगाडि बढेको छ, त्यो वास्तवमै नै कृषिको जुन एउटा राज्यको लगानी छ, जुन एउटा किसानको दुःख छ, विकट विकट क्षेत्रमा नजिक नजिक धेरै यान्त्रिकरण भइसकेको जिल्लामा चाहिँ तपाईँको मेकानिक्सहरू र वर्कसपहरू हुने, तर विकट तपाईँको सोलुखुम्बु भयो, ओखलढुङ्गा भयो, रामेछापहरू भयो, यता गएर तपाईँको सल्यान भयो, तपाईँको भनौँ रुकुम, रोल्पा, यस्तो ठाउँहरूमा तपाईँको अलिकति मिस्त्रीहरूको जुन तपाईँको जुन प्राविधिकको जुन एउटा समस्या थियो, त्यो समस्यालाई चाहिँ अब यो ट्रेनिङले जति पनि तपाईँहरू आउनु भएको छ, 25 जिल्लाबाट आउनु भएको छ, 50 जना आउनु बढी हुनुहुन्छ, यसले चाहिँ केही हदसम्म भए पनि यसले यान्त्रिकरणलाई एउटा टेवा पुग्नेछ भन्ने हामी आशा राख्छौँ।
आयोडिन युक्त नुनको थप प्रवर्धन गर्दै यसको कमीबाट हुने रोगलाई निवारण गर्ने उद्देश्यले साल्ट ट्रेडिङ कर्पोरेसनले एक महिनासम्म अर्थात् फेब्रुअरी महिनालाई आयोडिन महिनाका रूपमा मनाउने भएको छ। सन् 1998 देखि सो महिनालाई आयोडिन महिनाका रूपमा मनाउन थालिएको हो। चिकित्सकका अनुसार खास गरी आयोडिनको कमीले गलगाँड हुने गर्दछ। लामो समयदेखि सरकारले नुनमा आवश्यक मात्रामा आयोडिन मिलाई कर्पोरेसन मार्फत देशभरि नै बिक्री वितरणको प्रबन्ध मिलाएपछि सो रोग हाल नेपालबाट निवारण भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। सन् 1985मा सो रोगीको संख्या 44% रहेको थियो भने सन् 2007मा 0.4मा झरेको थियो। अर्कोतर्फ सन् 2016को पछिल्लो स्वास्थ्य सर्वेक्षण अनुसार 5 वर्ष मुनिका 95% बालबालिकाले आयोडिनयुक्त नुनको उपभोग गरेको देखिएको थियो। सरकारले सन् 2018को अन्त्यसम्ममा आयोडिनयुक्त नुनको उपभोग गर्ने घर संख्या 95% पुर्याउने लक्ष्य राखेको छ। कर्पोरेसनले हुम्ला, जुम्ला, कालीकोट, जाजरकोट, डोल्पा र मुगुमा नुनको मौजदात रहेको र ती जिल्लामा नुनको अभाव नभएको जनाएको छ। यसैबीच कर्पोरेसनले आयोडिनयुक्त नुनको मात्रा प्रयोग गर्न आह्वान समेत गरेको छ।
3 वर्ष अघि प्रति किलो 120 रुपैयाँमा बिक्री भएको कुचो अहिले 30 रुपैयाँ प्रति किलोमा बिक्री हुन पनि मुस्किल पर्न थालेको छ। कुचोको विकल्पमा बजारमा आएका सामग्री र भारतमा कुचो उत्पादन बढेपछि नेपाली कुचोको भाउ ओह्रालो लागेको हो। कुचोको उत्पादन र मूल्य समेत ओह्रालो लागेपछि त्यसको भरमा चलेका परिवार अप्ठ्यारोमा परेको इलामका व्यापारी कृष्ण पौडेलले बताउनुभयो। अघिल्लो वर्ष इलामका किसानले 60 रुपैयाँसम्ममा कुचो बिक्री गरेका थिए। अहिले प्रति किलो 30 देखि 25 रुपैयाँमा कारोबार भइरहेको स्थानीय कृषकले बताएका छन्। यस वर्ष कुचोको उत्पादन समेत घटेको कृषकको भनाइरहेको छ। गत वर्ष 2500 किलो कुचो बिक्री गरेकोमा यसपटक 1500 किलो मात्र उत्पादन भएको उनीहरूले बताएका छन्, जसले गर्दा कुचो बिक्री गरेर परिवार चलाउने किसानहरू समस्यामा परेका हुन्। जिल्ला कृषि विकास कार्यालय इलामका अनुसार इलाम, धनकुटा, तेह्रथुम, पाँचथर, सङ्खुवासभा लगायतका ठाउँमा कुचोको उत्पादन हुने गरेको छ। नेपालमा उत्पादन भएको मध्ये 90% कुचो भारतमा बिक्री हुने गरेको छ। तर पछिल्लो समय भारतका विभिन्न ठाउँमा कुचो उत्पादन बढेकाले पनि नेपाली कुचोको मूल्य ओह्रालो लागेको व्यापारीहरूले बताएका छन्। भारतीय 10 रुपैयाँसम्ममा प्रति किलो कुचो बिक्री हुने भएपछि नेपाली कुचोको भाउ घटेको हो। मेची अञ्चलका 3 पहाडी जिल्लामा मात्रै वार्षिक 80,000 मेट्रिक टन बढी कुचो उत्पादन हुँदै आएको सरकारी तथ्याङ्कमा उल्लेख छ। झापाको काँकडभिटाबाट वर्षेनी 600 देखि 700 ट्रक कुचो निकासी हुँदै आएको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। उपराष्ट्रपति नन्दबहादुर पुनले मुलुकभित्रै रहेको प्राकृतिक स्रोतको उपयोग गर्दै मुलुकलाई आर्थिक समृद्धितर्फ अघि बढाउनु पर्ने बताउनु भएको छ। नेपाल फोटो पत्रकार समूह एनएफपीजेद्वारा आयोजित अन्तर्राष्ट्रिय प्रिन्टिङ एन्ड फोटोग्राफी एक्स्पोको काठमाडौँमा उद्घाटन गर्दै उपराष्ट्रपति पुनले यस्तो बताउनु भएको हो। उहाँले अहिले पनि प्राकृतिक स्रोतको उपयोग गर्न नसकिएको यथार्थ रहेको भन्दै पुनले मुलुकभित्रकै प्राकृतिक स्रोतको उपयोगमा जोड दिनुभएको हो। मुलुकमा आर्थिक विषयसँग जोडिएको तथा मुलुकलाई लाभ हुने विषयलाई उजागर गर्न सञ्चार माध्यमलाई आग्रह गर्नुभयो। हजार शब्दभन्दा एउटा तस्बिरको महत्व सयौं गुणा बढी हुने बताउँदै उहाँले सत्य तथ्य समाचार सम्प्रेषणमा फोटो पत्रकारले राष्ट्रका लागि पुर्याएको योगदानको प्रशंसनीय रहेको उल्लेख गर्नुभयो।
देशको इतिहास, देशको तथ्य अथवा कुनै घटनाको तथ्य अथवा कुनै व्यक्तिको तथ्यहरू दिँदा त्यही सन्दर्भसँग मिलेको हुनुपर्दछ र त्यही नै सत्य हो भन्ने कुरा पुष्टि हुनुपर्दछ। प्राकृतिक साधन स्रोतको बारेमा हामीले सके जति प्रचार प्रसार गर्न सकिरहेका छैनौँ, हामीले त्यसको उपयोग गर्न सकिरहेका छैनौँ। त्यसो भएको हुनाले नेपालको आर्थिक समृद्धिसँग जोडिएका विषयहरू अथवा हामीलाई लाभ हुने, देशलाई लाभ हुने विषयहरू जे जति छन् त्यस्ती विषयहरूलाई तपाईँहरूले जोडका साथ उठाउनुहुनेछ अथवा क्याप्चर गर्नुहुनेछ र त्यसलाई प्रचार प्रचारमा पनि लानुहुनेछ।
कार्यक्रममा एफएनपीजेका अध्यक्ष ध्रुव आले र नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले फोटो पत्रकार समाजको ऐन भएकाले राज्यबाट तिनको सुरक्षा हुनुपर्ने बताउनुभयो। प्रदर्शनीमा भारत, चीन, जापान लगायत देशमा निर्माण भएका संचार क्षेत्रसँग सम्बन्धित उपकरण, पुस्तक आदि राखिएका छन्। प्रदर्शनी यही माघ 21 गतेसम्म चल्ने आयोजकले जनाएको छ। दोस्रो बैंकिङ एक्स्पो 2018 काठमाडौँमा सुरु भएको छ। भ्रिकुटी मण्डपमा आयोजित एक्स्पोको नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरंजीबि नेपालले उद्घाटन गर्नुभयो। उद्घाटन समारोहमा बोल्दै गभर्नर डाक्टर नेपालले सीमित व्यक्तिले मात्र नभएर सबैले बैंकिङ सुविधा लिन पाउनुपर्छ भन्ने उद्देश्यका साथ आयोजना गरिएको बैंकिङ एक्स्पो कार्यक्रम अत्यन्तै सराहनीय रहेको बताउनुभयो। वित्तीय कारोबार कसरी गर्ने भन्ने जानकारी दिनका लागि वित्तीय कारोबार गर्ने सम्पूर्ण संस्थाहरूलाई बैंकिङ एक्स्पोले एकै छानामुनि समेटेको भन्दै उहाँले यसबाट भरपूर फाइदा लिने सुझाव दिनुभयो। पढेर नजानिने तर गरेर जानिने उद्यमशीलता सम्बन्धी जानकारीहरू बैंकिङ एक्स्पोबाट लिन सकिने गभर्नर डाक्टर नेपालले बताउनुभयो। वित्तीय चेतना नभएका कारण सर्वसाधारणमा बचत गर्ने बानीको विकास नभएको उहाँको भनाइ थियो।
हाम्रो त केही छँदै छैन, आफै गएर काम गर्ने, उताबाट दाजुभाइ दिदीबहिनीले पठाएको पैसा फेरि त्यही रूपमा बाहिर जाने। त्यसले गर्दा यी चिजलाई पनि हामीले बन्द गर्न सकिन्छ। वित्तीय साक्षरता, वित्तीय ज्ञान विस्तार हुँदै गयो भने चाहिँ धेरै सरल हुन्छ र मुलुक अगाडि बढ्न चाहिँ एउटा आधारशिला खडा हुन्छ भन्ने हाम्रो सोच हो। त्यस कारणले गर्दा राष्ट्र ब्याङ्कले यस्तो कार्यक्रमलाई चाहिँ सहयोग गर्दै र सहयोग गर्छ र जो कोहीले पनि हामीले ब्याङ्क वित्तीय सेवा लिन पछाडि पर्नु हुँदैन।
एक्स्पोमा बैंक तथा वित्तीय संस्थाका साथमा बीमा, रेमिट्यान्स, सेयर बजार लगायतसँग सम्बन्धित संस्थाहरूको 50को हाराहारीमा सूचनामूलक स्टलहरू रहेका छन्। मिडिया इन्टरनेसनलले आयोजना गरेको कार्यक्रमलाई नेपाल राष्ट्र बैंकले प्रवर्धन गरेको छ भने नेपाल बैंकर संघ, डेभलपमेन्ट बैंकर संघ, वित्तीय संस्था संघ, माइक्रो फाइनान्स बैंकर संघ, बीमा समिति र नेपाल क्लियरिङ हाउसले सहकार्य गरेका छन्। राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
Snow Music Studio.
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। कृषि औजार मर्मतका लागि दक्ष जनशक्ति उत्पादन गर्दै एस.केटी नेपाल कृषि यान्त्रीकरण तालिमले कृषकलाई ठूलो सहयोग पुग्ने आयोजकको विश्वास। गलगाड निवारणका लागि एक महिनासम्म आयोडिन महिना मनाइने, सन् 2018 को अन्त्यसम्ममा आयोडिनयुक्त नुनको उपभोग 95% पुर्याउने सरकारको लक्ष्य। कुचोको मूल्य हरेक वर्ष घट्ने क्रम जारी, मूल्य ओरालो लागेपछि कृषक चिन्तित। मुलुकभित्रै रहेको प्राकृतिक स्रोतको उपयोग गर्दै मुलुकलाई आर्थिक समृद्धितर्फ अघि बढाउनुपर्ने उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई। दोस्रो बैंकिङ एक्स्पो 2018 काठमाडौंमा सुरु, वित्तीय चेतना नभएका कारण सर्वसाधारणमा बचत गर्ने बानीको विकास नभएको गभर्नर डाक्टर चिरंजीबि नेपालको भनाई। हवस् त अहिलेलाई यति नै। बेलुका 8 बजे फेरि कृषि समाचार, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।